नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका समाचारहरू। आप आदमी पार्टीले केन्द्रशासित क्षेत्रको मुद्दालाई अघि सारे। हेलिपेड क्षेत्रको राज्यका पर्यटन मन्त्री गौतम देवले गरे भ्रमण। एसकेएमको शेर्पा गाउँमा सभा। पहाडमा हिल तृणमूल कांग्रेसको चुनाव प्रचार सुरु। सडकको कार्पेटिङ कार्यको विधिवत शिलान्यास। अनलाइन मार्फत औषधिहरू बिक्रीमाथि प्रतिबन्ध। किसान खेत मजदुर तृणमूल कांग्रेस कमिटी गठन। नमुना संग्रह गर्ने फोरेन्सिक टिमका अधिकारीहरू सिलगढी आइपुगे। पीडित परिवारलाई राहत सामग्रीहरू प्रदान। एसडीएफद्वारा जनता राज स्थापना दिवस पालन। विद्यार्थीहरूमा आतंकको माहौल। 6 जना नाबालक सुरक्षित उद्धार। The long walk from darkness to light विमोचन। सुकेपोखरीमा श्रीमद् भगवत महापुराण। पिकअप भ्यानबाट 92 कार्टुन अवैध रम रक्सी उद्धार। बीएसएस स्पोर्टिङ क्लब क्वार्टर फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। दार्जिलिङ पहाड अनि तराई डुवर्सका गोर्खाहरूको मागलाई आत्मसात गर्दै दिल्लीको आम आदमी पार्टीले केन्द्र शासित क्षेत्रको मुद्दालाई अघि सारेको छ। यसै मुद्दालाई लिएर आप पार्टी अहिले पहाड पस्ने तर्खर गरिरहेको पार्टी प्रभारी नियुक्त एन्ड्रयू गुरुङले बिहिबार कालिम्पोङमा मिडियालाई जानकारी गराएका छन्।
दिल्लीको आम आदमी पार्टीले दार्जिलिङ एवं कालेबुङ पहाडमा पनि आफ्नो सांगठनिक विस्तार गरिसकेको छ। यसलाई लिएर भर्खरै 8 डिसेम्बरका दिन पहाडमा दलीय विस्तारका निम्ति दिल्ली निवासी एन्ड्रयू गुरुङलाई पहाड प्रभारी बनाएको छ। एन्ड्रयू गुरुङको टोलीले सिलगढी अनि दार्जिलिङमा पत्रकार सम्मेलन गरेर आफ्नो मनसाय सार्वजनिक गरिसकेको छ भने बिहिबार उक्त टोली कालेबुङ आएको थियो। टोलीमा सदस्य रमेश राई लगायत अन्य पनि उपस्थित रहेका थिए। पत्रकारहरूसित बोल्दै एन्ड्रयू गुरुङले दार्जिलिङ, कालेबुङ, तराई, डुवर्स गोर्खाहरूको मूल मुद्दा भनेको बंगालदेखि अलग हुनु भनी बताए। यसका निम्ति गोर्खाल्यान्ड अथवा अन्य भन्दै आफ्ना विवादित माग राखिएकोले अहिलेसम्म सो फत्ते हुन नसकेको तिनको भनाइरहेको छ। पार्टी अध्यक्ष अरविन्द केजरीवालको हवाला दिँदै गुरुङले बताएअनुसार आफ्नो भाषा, लिपि, संस्कृति इत्यादि कुरालाई आधार गरेर संविधान सम्मत माग राखिनुपर्छ, अनावहकमा गोर्खाल्यान्ड वा अन्य कुरा भनेर हुँदैन, किनभने असल मुद्दा हाम्रो बंगालदेखि अलग रहनु हो भनी तिनले अझ बताएका छन्।
गोर्खाल्यान्डको आन्दोलन हामी जन्मिनुभन्दा पहिलाको कुरा हो। 1907देखि सुरु भयो, 100 सालको उपर भयो। तर हामीले के गर्यौँ भन्दाखेरि गोर्खाल्यान्ड त माथि देखायौँ नि, तर हामी मुनि चाहिँ कहाँ भयौँ, त्यहीँ के अरे घन्टी जस्तो लट्किरहेको छौँ, न हामी अगाडि जान्छौँ न पछाडि गइरहेको छौँ। तर हामी भन्छौँ बेसिक मान्छेलाई निड छ, त्यो निड पनि पुरी गर्नु जरुरी छ। जस्तो कि मान्छेले एउटा राम्रो के अरे आर्थिक अवस्था ठिक होस्, नानीहरूले राम्रो एजुकेसन पाओस्, बाटोघाटो राम्रो होस्, अरू हेल्थको राम्रो सुविस्ता होस्, यस्तोको लागि हामीले यो चिज पनि राख्नुपर्छ। साथसाथमा मुद्दालाई हामीले त्यो ठिकै छ, मुद्दा अगाडि छँदैछ, त्यो मुद्दालाई हामीले छोड्नु हुँदैन। मुद्दा हामीले त्यो मुद्दा हाम्रो फर्स्ट पोइन्टै त्यो मुद्दा हो। तर मुद्दालाई गर्नुलाई टाइम लाग्छ। टाइम लाग्दाखेरि के भने हामी घरमा छोराछोरीलाई नाङ्गा राख्ने, घर छोराछोरीलाई पढाउने नपढाउने, यो त गलत हो नि। तर हामीले पनि आर्थिक अवस्थालाई ठिक गर्नु सक्यौँ भने पो हाम्रो अगाडि गएर लड्ने हाम्रो क्षमता हुन्छ।
दार्जिलिङको रङ्गुलमुनि पर्ने धोतेरिया चियाबारी स्थित पर्ने हेलिपेड क्षेत्रको राज्यका पर्यटन मन्त्री गौतम देवले बिहिबार परिभ्रमण गरे। यस अवसरमा तिनले पर्यटनलाई बढावा दिनका लागि विभिन्न परियोजनाहरू राज्य सरकारद्वारा तयार पारिने पनि जानकारी गराए।
दार्जिलिङ जिल्लाको धोतरियामा पर्ने निर्माणाधीन अवस्थामा रहेको हेलिप्याड मैदान क्षेत्रको मन्त्री गौतम देवले बिहिबार निरीक्षण गरे। यस अवसरमा मन्त्री गौतम देवलाई गोजमुमो केन्द्रीय समितिका सदस्य राजेश चौहानको नेतृत्वमा गोजमुमो कार्यकर्ताहरूले भव्य स्वागत जनाए। हेलिप्याड क्षेत्रको परिभ्रमणपछि मन्त्री गौतम देवले पत्रकारहरूलाई बताएअनुसार दार्जिलिङ पहाडका अन्य ठाउँहरूसहित यो क्षेत्रलाई पनि पर्यटनको क्षेत्रमा अघि बढाएर लैजाने राज्य सरकारको सोच रहेको छ। टुरिज्मलाई प्रमोट गर्नका लागि नै आफूले यस क्षेत्रको परिभ्रमण गरेको साथै यसबारे राज्य सरकारलाई विस्तृत रूपमा अवगत गराउने तिनले जानकारी दिएका छन्। मन्त्री गौतम देवले यहाँको रङबुलदेखि धोतरियासम्मको जीर्ण अवस्थामा पुगेको सडकको पनि मर्मती चाँडै गरिदिने आश्वासन दिएका छन्।
এটা জায়গাটা তো নতুন, আমাদের এক্সপ্লোর করেছে, আমাদের অফিসাররা দেখেছে, আজকে দেখতে এলাম সমস্ত engineer, managing director tourism development corporation. আমাদের মাননীয় মুখ্যমন্ত্রী অনারেবল চিফ মিনিস্টার চান যে দার্জিলিং এটা ওয়ার্ল্ড হেরিটেজ সাইট খুব সুন্দর করে বানাতে, নতুন নতুন পর্যটন ক্ষেত্র তৈরি করতে। এখানে প্রায় 10 একর রেডি ল্যান্ড আছে, যেখানে ল্যান্ডস্কেপ করা যাবে সুন্দর করে, নিরিবিলি জায়গা, আর 360 ডিগ্রি ভিউ আছে। এখান থেকে পুরো নকশালবাড়ি, বাগডোগরা, দুধিয়া, কার্শিয়াং, দার্জিলিং পুরোটা, সুখিয়াপোখরি পুরোটা দেখা যাবে এই ভিউটা, এবং কোনো ইন্টারাপশন নেই। পাশে সুন্দর গ্রিনারিজ, পাইন একটা সেগমেন্ট আছে। রাস্তাটা খারাপ আছে 5 কিলোমিটার, এই সোনাদার আগে রংবুল থেকে এই গাঁও পর্যন্ত এই 5 কিলোমিটার রাস্তাটাকে খুব ভালো করে বানাতে হবে। আর এখান থেকে দার্জিলিংয়ের distance 18 kilometre, half an hour লাগবে এখান থেকে দার্জিলিংয়ের রাস্তাটা ভালো হয়ে গেলে। আর এখান থেকে কার্শিয়াং যেতে লাগবে 1 ঘন্টা। এখান থেকে কার্শিয়াং যদি 1 ঘন্টা লাগে তাহলে শিলিগুড়ি পৌঁছাতে লাগবে 2 ঘন্টা, আর মিডলে আছে। তো জায়গাটা ইন অল রেসপেক্ট খুব ভালো জায়গা।
अर्कोतिर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको परिवर्तन सङ्कल्प यात्राको 12औं दिन बर्मेक गौतम गाउँको सिंगम मन्दिरबाट पूजा अर्चनापछि यात्रा सुरु भएर अप्पर बर्मेकको शेर्पा गाउँमा सभा सम्पन्न भयो।
सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष PS गोलेले शेर्पा जातिलाई पनि अन्य जनजाति सरह हक र अधिकार पाउनुपर्छ र एसकेएम सरकारमा शेर्पा समुदायबाट मन्त्रीको पद दिलाउने बताए। तेन्जिङ शेर्पा हाम्रो इतिहास पुरुष हुन् र तिनलाई चामलिङज्यूले भारी बोक्ने भन्नु लज्जास्पद अनि निन्दनीय कुरा हो। शेर्पा जातिलाई भुटिया लेप्चा जातिले कहिले पनि नछुट्याएको अनि नहेपेको साथै हाम्रो परिवारका सदस्यहरू हुन् भन्दै बताए। तर चामलिङ सरकारले शेर्पा जातिलाई छुट्याएको अनि हेपिरहेको आरोप लाउँदै एसकेएम पार्टीको सरकार आएपछि शेर्पा जातिलाई न्याय दिने वचन दिए। आजको यात्रामा अप्पर बर्मेक शेर्पा गाउँ, गुरुङ गाउँ, अप्पर मार्तम, मानेडाँडा, पेचरेक, माझगाउँ, ही पातालमा पुगेर गेजिङ बर्मेक समष्टिको परिवर्तन संकल्प यात्राको समापन समारोह सम्पन्न भयो। शुक्रबार अध्यक्षले जोरथाङमा पार्टीको सर्कल अफिसको उद्घाटन गर्ने भएका छन्।
आगामी लोकसभा चुनावलाई केन्द्र गरेर दार्जिलिङ पहाडमा हिल तृणमूल कङ्ग्रेसले आफ्नो चुनाव प्रचार सुरु गरेको छ।
हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईले बिहिबार पत्रकार सम्मेलन आयोजना गरेर भाजपाले यस चुनावमा जन आशा नगरोस्, हामीले पहाडमा चुनाव जित्छौँ भनी बताएका छन्। जनतालाई जुन वचन दिएको थियो त्यो पूरा गरेन। पहाडमा एउटा एम्बुलेन्स सेवा समेत सुचारू गर्न सकेन। भाजपाले हेभीवेट भनेर एसएस आलुवालियालाई लिएर आयो, तर सांसदबाट मन्त्री हुँदा समेत तिनले पहाडमा स्वास्थ्य सेवाको लागि एम्बुलेन्स समेत दिन सकेन। यसका साथै तिनले देशमा आज मोदीको लहर रोकिएको छ, जनता तथा मजदुर किसानले पनि भाजपालाई चिनिसकेका छन्। यसका साथै अध्यक्ष एलबी राईले पहाडमा शान्ति, एकता र गणतन्त्र विकासको लागि चुनावी मैदानमा उत्रिएको बताउँदै पहाडमा भूमिपुत्र होस् अथवा जोसुकै होस् तर पहाडमा काम गर्ने मान्छे चाहिन्छ। पहाडमा यसपालि भाजपालाई इन्ट्री गर्न नदिने तिनले बताएका छन्।
अब आजभन्दा अगाडि पनि म त मोर्चाहरूले यहाँनिर लिएकै हो नि त, बिजेपीको क्यान्डिडेट लिएर ल्याउने, तर एउटा एम्बुलेन्स ल्याउने क्यान्डिडेट नल्याएर पहाडमा विकास गर्नु सक्छ होला? म त यहाँ देख्छु कुनै एमपीहरूले एउटा एम्बुलेन्स ल्याएको छैन भनेदेखि पहाडको विकास कसरी गर्छ? र यसकै लागि चाहिँ योपालि चाहिँ हामीहरू पहाडको विकास गर्ने व्यक्तिले हामीलाई सेन्ट्रल कमिटीले दियोस् भन्ने हामी अनुरोध गर्छौँ।
जीटीए 39 नम्बर रम्फू मन्सोङ समष्टि अन्तर्गत भेन्डोर फाटकदेखि विकास गोलाई योगदासम्म सडक कार्पेटिङ कार्यको बिहिबार जीटीए बोर्ड मेम्बर सञ्चयवीर सुब्बाले विधिवत शिलान्यास गरे।
विशेष गरेर कालेबुङको 14 माइल फाटकदेखि तारखोला जाने रोड अन्तर्गत लिङ्क रोडको रूपमा जीटीएद्वारा निर्माण गरिएको यस रोडमा कार्पेटिङ गर्नुपर्ने कार्य धेरै अघिदेखि थाँतीमा रहेको थियो। यसपालि जीटीए अलगढा इन्जिनियरिङ डिभिजन अर्थात् ED यस रोडको कार्पेटिङ गरिने कार्य हातमा लिएको हो। शिलान्यास कार्यक्रममा मुख्य अतिथि बीओए मेम्बर सञ्चवीर सुब्बा लगायत मोर्चा कालेबुङ जिल्ला महासचिव गायत्री मुखिया, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, महासचिव सुनिता भुजेल, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापा, सहसचिव इमान चामलिङ, युवा मोर्चा अध्यक्ष विदुर राई, ED विभागका सहायक अभियन्ता निर्मल प्रधान, निर्माता कम्पनी अनि सन्नी कन्स्ट्रक्सनका निर्देशक हरगोविन्द उपस्थित थिए।
विकास राई अनि जोसेफ लेप्चाद्वारा सञ्चालित कार्यक्रमलाई समष्टि युवा मोर्चा सभापति अमित राईले स्वागत सम्बोधन राखेका थिए भने मुख्य अतिथि सञ्चवीर सुब्बा लगायत महासचिव गायत्री मुखिया, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ आदिले सम्बोधन गरेका थिए।
र जबसम्म हामी शिक्षित बन्नु सक्दैनौँ, जबसम्म हाम्रो हातमा सिप हामी बोक्दैनौँ, हामी यो ठाउँमा गरी खानु सक्दैनौँ। अनि हामीले यो ठाउँमा चाहिँ गरी खानु सक्दैनौँ भनेर मन मार्यौँ। तर त्यही मान्छे गएर दिल्लीमा बिहान 5 बजीदेखि बेलुकाको 5 बजीसम्म खट्छ, सोमबारदेखि लिएर शनिबारसम्मको काम गर्छ। त्यही मान्छे घरमा चाहिँ 7 बजीसम्म सुत्छ भने त्यही मान्छे गएर बेङ्गलोरमा बिहानको 4 बजीदेखि रातिको 4 बजीसम्म काम गर्छ। यदि त्यस प्रकारले नियमबद्ध यो ठाउँमा हामीले काम गर्यौँ भने यो ठाउँमा प्रशस्त उन्नति छ। तर यो शिक्षा न आमा बाउबाट पाए, न स्कुलबाट पाए, न पार्टीबाट पाए, न सङ्घ संस्थाबाट पाए, कहीँबाट पनि शिक्षा नपाउँदाखेरि हाम्रा छोराछोरीहरू आज भौतारिएका छन्।
कुनै पनि औषधिहरू अनलाइन मार्फत अबदेखि कुनै पनि राज्यमा बिक्री गर्न पाइने छैन। यसबारे दिल्ली हाइकोर्टले बुधबार आफ्नो फैसला सुनाएको छ।
दिल्ली उच्च न्यायालयले बुधबार आप शासित दिल्ली लगायत केन्द्रीय सरकारलाई अबदेखि कुनै पनि राज्यमा कुनै प्रकारको औषधिहरू अनलाइन मार्फत ई-फार्म सिस्टमलाई बिक्री गर्न नदिने आदेश दिएको छ। अनलाइन मार्फत दिनौं लाखौं रुपियाँका औषधिहरू कुनै नियम कानून बिनै धमाधम बिक्री भइरहेकोले गर्दा यसले बिमारीहरू सहित डाक्टरलाई जोखिम भइरहेको दावी गर्दै दिल्लीका त्वचा विशेषज्ञ जाहिर अहमद नाम गरेका एकजना व्यक्तिले जनहित याचिका दर्ता गरेका थिए। यसै जनहित याचिकाको सुनवाई अवधि दिल्ली हाइकोर्टका प्रमुख न्यायाधीश राजेन्द्र मेनन अनि न्यायाधीश भी.के. रावको बेन्चले उक्त आदेश सुनाएको हो। याचिका दर्ता गर्ने वकिल नकुल मोहता अहमदले बताएअनुसार अनलाइन औषधि बिक्री गर्नु ड्रग्स एन्ड कस्मेटिक्स एक्ट 1940 अनि फार्मेसी एक्ट 1948 अनुसार अनुमति छैन। यसैले ड्रग्स कन्ट्रोलर जेनरल अफ इन्डियाले 2015 सालमै सबै राज्यका ड्रग कन्ट्रोलरहरूलाई जनताको स्वास्थ्य निरोधकलाई ध्यानमा राखेर मात्र अनलाइन मार्फत औषधि बिक्री गर्ने निर्देश जारी गरेका थिए। तर पनि लाखौं रुपियाँको औषधिहरू कुनै प्रेस्क्रिप्सन तथा राम्ररी हेरचाह नगरी अनलाइन मार्फत बिक्री भइरहेकोले गर्दा जनताको स्वास्थ्यको हितलाई ध्यानमा नराखेको याचिकाकर्ताले बताएका छन्। यसबाहेक ड्रग्स लाइसेन्स बिनै धेरैजसो दोकानेहरूले अनलाइन मार्फत हालसम्म औषधिहरू बिक्री गरिरहेको पनि तिनको भनाइरहेको छ।
दार्जिलिङ जिल्ला किसान खेत मजदुर तृणमूल कङ्ग्रेस कमिटी गठन गरिएको राज्यका पर्यटन मन्त्री गौतम देवले बिहिबार पत्रकारहरूलाई जानकारी गराएका छन्।
राज्यका पर्यटन मन्त्री गौतम देवले जिल्ला भवनमा बिहिबार एउटा पत्रकार सम्मेलन आयोजना गरेर उक्त कमिटिको घोषणा गरे। उक्त कमिटिको सभापति छोटन टिस्कु, कार्यकारी अध्यक्ष नारायण चन्द्र घोष नक्सलबारी एवं तपन राई माटीगढा ब्लकबाट उपाध्यक्ष चन्द्रमोहन राई फाँसीदेवा, इरान मोई रोय खरीबारी आदिलाई चयन गरिएको छ। यी चयन गरिएका सदस्यहरूलाई लिएर कमिटी गठन गरेपछि उक्त कमिटिको माध्यमद्वारा विभिन्न ब्लकको कृषकहरूको समस्या समाधान गरिने मन्त्री देवले बताए।
সভাপতি ছোটন কিস্কুর নাম আমরা কিছুদিন আগে ঘোষণা করেছিলাম। উনি প্রাক্তন বিধায়ক এবং সহকারী সভাধিপতি ছিলেন SMP এবং এখনও মহকুমা পরিষদের উনি সদস্য। ওনাকে সভাপতি করা হয়েছে। ওয়ার্কিং প্রেসিডেন্ট করা হয়েছে Narayan Chandra Ghosh, working president Naxalbari block থেকে, Tapan Roy working president Matigara block, Chandramohan Roy vice president Phansidewa থেকে, Hiranmoy Roy vice president Kharibari, Khagendranath Roy general secretary Matigara, Santu Dutta secretary Matigara block, Mahesh Chhetri secretary Phansidewa block, Amar Sinha treasurer Naxalbari block, Gautam Mallick member. আরও 41 জনের কমিটি মেম্বার আছে বিভিন্ন ব্লকে, লিস্টটা আছে আমাদের কাছে। ব্লক প্রেসিডেন্ট হচ্ছে ফাঁসিদেওয়া ব্লকে আতাউর রহমান, ফাঁসিদেওয়া ব্লকের প্রেসিডেন্ট, ফাঁসিদেওয়া 1 ব্লকের প্রেসিডেন্ট আমাদের সাংগঠনিক, ফাঁসিদেওয়া ব্লক 2 প্রেসিডেন্ট হচ্ছে ধনঞ্জয় রায়, খড়িবাড়ি ব্লকের প্রেসিডেন্ট সত্য সিনহা, মাটিগাড়া ব্লকের প্রেসিডেন্ট সম্পদ রায়, নকশালবাড়ি 1-এর প্রেসিডেন্ট শিশির ঘোষাল হবে, শিশির ঘোষাল নকশালবাড়ি ব্লক 1-এ, আর নকশালবাড়ি ব্লক 2 এর প্রেসিডেন্ট প্রকাশ রায়। এই ফুল ফ্লেজড কমিটি তৈরি হয়েছে।
सिलगढीको विधान मार्केट स्थित गत केही दिन अघि आगलागी भएर नष्ट भएको दोकानको नमुना सङ्ग्रह गर्न फोरेन्सिक टिमका अधिकारीहरू बिहिबार उक्त दोकानमा आइपुगेका थिए।
कोलकाताबाट आएका फोरेन्सिक टिमका दुईजना अधिकारीले बिहिबार उक्त दोकानको निरीक्षण गर्दै नमुना संग्रह गर्नमा जुटे। त्यस समय अधिकारीहरूको साथमा दोकान मालिक, पानीट्याङ्की थाना पुलिस उपस्थित रहेका थिए। यसको साथै सीसीटीभी क्यामेरामा कैद भएको फुटेज पनि ती अधिकारीहरूलाई देखाइएको थियो। त्यही फुटेजको आधारमा पक्राउ गरेको एकजना युवकलाई केरकार गरेपछि तिनले दोकानभित्र पसेर चोरी गरेको आरोप स्वीकार गरे तापनि उक्त आगलागी कसरी भयो भन्ने स्पष्ट नहुँदा कोलकाताबाट फोरेन्सिक दल जाँच गर्न आएको पुलिस सूत्रले जनाएको छ।
कालचिनीको थाना अन्तर्गत पर्ने राजा भातखवामा घरविहीन लुकुम बडाइको घर परिवारलाई आर्ट अफ लिभिङ YLTP द्वारा बिहिबार राहत सामग्रीहरू प्रदान गरियो।
गत 11 डिसेम्बरको दिन अलिपुरद्वार जिल्लाको कालचिनी थाना अन्तर्गत पर्ने राजाभात खवा निवासी लुकुम बराईको घर अचानक आगलागीमा स्वाहा हुँदा घरविहीन भएका यस परिवारलाई बिहिबार आर्ट अफ लिभिङ YLTP को पक्षबाट राहत सामग्री प्रदान गरिएको जानकारी आर्ट अफ लिभिङको राज्य परिषद सदस्य राजकुमार लामाले दिएका छन्। आर्ट अफ लिभिङ YLTP को टोलीले पीडित परिवारलाई चामल, दाल, नुन, तेल, सब्जी सहित पकाउने भाँडाकुँडा, लुगाफाटा र नगद केही आर्थिक सहायता दिएको राजकुमार लामाले जनाएका छन्। घरद्वार सम्पूर्ण रूपले जलेर नष्ट भएकोले केही सामान पनि नबाचेकोले सुकुम्बासी हुन परेको स्थितिमा यसरी सहायता गरिदिने सबैलाई राजकुमार लामाले आह्वान पनि गरेका छन्।
हामीले Art of Living Alipurduar district YLTP तर्फबाट यहाँ जुन चाहिँ आगो लागेको थियो राजाभात गाउँमा, त्यो परिवारलाई हामीले खानाको सामग्री, उनीहरूलाई बर्तन, गरम कपडा, स्वेटर, कम्बल, नानीहरूको लागि कपडा लगायत उहाँहरूको लागि हामीले क्यास डोनेसन पनि दिएँ, किनकि उनको परिवारमा सबै कुरो जलेर नष्ट भयो। साथै उसको पैसा पनि केही पनि निकाल्नु पाएन दिउँसो आगो लाग्दाखेरि। अनि दुईजना बुजुर्ग व्यक्तिहरू हुनुहुन्छ, एकजना बुढो मान्छे, एकजना बुढी औरत, अनि दुईजना नातिहरू। नानीहरूको पनि सबै कपडा जलेर सेज भएछ। साथै बाजे बोजूको पनि सबै कपडा, डकुमेन्ट्स, पैसा सब कुछ नै उनीहरूको सर्वा सेज भएछ। र हामीले हाम्रो आर्ट अफ लिभिङको तर्फबाट, हाम्रो भलिन्टियरहरूको तर्फबाट, विशेष गरेर हाम्रो अभिनारायण शर्मा, गोपी शर्मा, गोपाल शर्मा, नोदेन लामा, आजाद भुजेल, सुधा राई, सरस्वती छेत्री, अपर्णा मित्र सबै मिलेर हाम्रो यो जुन चाहिँ पुरा टिम मिलेर चाहिँ हामीले यो उहाँहरूलाई सहयोग गर्यो। श्री भगवान जीवन्द्र सबै मिलेर नै हामीले सहयोग गर्यौँ र एज ए मानवताको हिसाबमा हामीले यो एउटा सानो कार्य गर्यौँ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। 1975मा छुट्टै देशदेखि सङ्घीय भारतको एउटा राज्य बन्न पुगेको हिमाली राज्य सिक्किममा वर्तमान सत्तारूढ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको शासनकाल 24 वर्ष पुरा पुगेर 25मा पाइला टेकेको छ। पार्टीका संस्थापक अध्यक्ष तथा मुख्यमन्त्री पवन चामलिङले यसैबीच देशकै सबैभन्दा लामो मुख्यमन्त्रीको कुर्सीमा बस्ने कीर्तिमान पनि स्थापित गरेका छन्।
एसडीएफ पार्टीको 25औं सरकार स्थापना दिवसलाई जनता राज स्थापना दिवसको रूपमा राज्यका सबै समष्टिमा पालन भयो। यसै क्रममा गान्तोक समष्टिको कार्यक्रम स्थानीय एमजी मार्ग स्थित एउटा होटलमा आयोजना गरिएको थियो, जसमा क्षेत्र विधायक पिन्चो छोपेल लेप्चा, गान्तोक नगर निगमका मेयर शक्तिसिंह चौधरी आदिको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुमा सरकार स्थापना दिवसको अवसरमा मुख्यमन्त्री पवन चामलिङको सिक्किमे जनतालाई सन्देश पठन गरियो भने विधायक पिन्चो छोपेल लेप्चा, मेयर शक्तिसिंह चौधरी साथै अन्य स्थानीय नेताहरूले कार्यक्रमलाई सम्बोधन गरे। विशेष गरेर एमजी मार्ग वरिपरिका व्यापारी समुदायको सक्रिय सहभागिता रहेको कार्यक्रममा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। उल्लेखनीय छ, यस वर्षको सरकार स्थापना दिवस मुख्यमन्त्री पवन चामलिङले आफ्नै सरकारी आवास मिन्तोगाङमा मनाए। यस अवसरमा बिहानदेखि नै मिन्तोगाङमा तिनलाई शुभकामना दिनेहरूको भिड लागेको थियो।
अलिपुरद्वारको फालाकाटा ब्लक अन्तर्गत पर्ने जटेश्वरी स्थित लीलावती कलेज परिसरमा चितुवा पसेकोले विद्यार्थीहरूमा आतंकको माहौल सृष्टि भएको छ।
अलिपुरद्वारको फालाकाटा ब्लकको जटेश्वरी स्थित लीलावती कलेज परिसरमा बिहिबार चितुवा पसेको आशंकामा विद्यार्थीहरू भयभीत बन्न पुगेका छन्। स्थानीय मानिसहरूले बिहिबार बिहान चितुवा जस्तै कुनै वन्य प्राणी उक्त कलेज परिसरमा पसेको देखेको जनाएका छन्। यसको जानकारी पाएर कलेजमा जडान गरिएको सीसीटीभी फुटेज जाँच गर्दा एउटा प्राणी कैद भएको देखा परेको कलेज कर्तृपक्षले जनाएको छ। घटनाको जानकारी पाएर वनकर्मी घटनास्थलमा पुगेर पटेका पड्काएर उक्त प्राणीलाई खोज्ने प्रयास गरे, तर समाचार लेखुन्जेल केही फेला नपरेको बताइएको छ।
অ্যাকচুয়ালি আমার কলেজের পাশেই বাড়ি। এখানে আমি কিছুক্ষণ আগে দেখতে পেলাম যে লোকজন আসছে। তো স্থানীয় এক কাকুর কাছে যেটা শুনতে পেলাম যে সকালবেলা উনি মর্নিং ওয়াক করতে বেরিয়েছিলেন। মর্নিং ওয়াক করতে বেরিয়ে উনি কলেজের বাউন্ডারির ভেতরে, এত বড় একটা বাউন্ডারি, সেই বাউন্ডারির ভেতরে গেটের কাছে একটা চিতাবাঘ, ঠিক উনি শিওর বলতে পারছেন না যে এটা চিতাবাঘ কিনা। তবে কলেজ খোলার পরে কলেজ কর্তৃপক্ষ যখন এসছেন, ওখানে সিসিটিভিতে ওরা ফুটেজ দেখেছেন যে হয়তো হতে পারে, এরকম দেখা যাচ্ছে, তবে এখনও শিওর না। তবে এই ব্যাপারটা নিয়ে এখানকার আমরা প্রত্যেকেই ভীষণ আতঙ্কিত, এখানকার সবাই আতঙ্কিত যে যদি চিতাবাঘ থাকে তাহলে বা কী হবে, আর সত্যি আদৌ আছে কি না এটা আমরা বলতে পারছি না। এখন বনকর্মীকে খবর দেওয়া হয়েছে, তারা আসবে, ব্যাপারটা তারপরেই শিওর হওয়া যাবে।
मालदा र रायगञ्ज पुलिस थानाले संयुक्त रूपमा अभियान चलाएर भिन्न भिन्नै ठाउँहरूबाट 6 जना नाबालकलाई सुरक्षित उद्धार गरेको छ। यस घटनामा प्रमुख 2 जना आरोपी युवकलाई पनि पुलिसले पक्राउ गरेको छ।
गत 9 डिसेम्बरमा यी नाबालकहरू निखोज रहेको स्थानीय थानामा अभियोग दर्ता गरिएको थियो। मालदा र रायगञ्ज पुलिसले संयुक्त अभियान चलाएर बुधबार इंग्रेज बजार थाना अन्तर्गत पर्ने भारत बंगलादेश सीमान्त स्थित महदीपुर इलाकाको एउटा घरबाट पुलिसले 4 जना नाबालकलाई उद्धार गरे। यसै अवधि पुलिसले कुचबिहारबाट पनि 2 जना नाबालकलाई उद्धार गरेको बताएको छ। यस घटनामा संलिप्त 2 जना मास्टर माइन्डलाई पनि पुलिसले पक्राउ गरेको छ। यी दुई आरोपी युवकले मुम्बई फिल्म सिटी देखाउने अनि राम्रो काम लगाइदिने प्रलोभन देखाएर तिनीहरूलाई लगेपछि बन्दी बनाई परिवारका सदस्यबाट 5 लाख रुपियाँ माग गरेको बताएको छ। उत्तर दिनाजपुर जिल्लाको रायगञ्ज स्थित सुभाषगञ्ज इलाका निवासी उक्त नाबालकहरू क्रमैले 15 वर्षीय अभि दास, 17 वर्षीय साहेब अली, 17 वर्षीय बाब्लु महतो, 17 वर्षीय बुबाई दास अनि कुचबिहार निवासी 22 वर्षीय माजिदुर हक र 20 वर्षीय शाहरुख शेखको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। उत्तर दिनाजपुर जिल्लाको पुलिस सुपर सुमित कुमारले बिहिबार एउटा पत्रकार सम्मेलन आयोजना गरेर यस घटनाबारे जानकारी दिए। उक्त घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
माउन्ट एभरेस्टमा 5 पल्ट सफलतापूर्वक आरोहण गरेर नयाँ विश्व कीर्तिमान कायम गर्ने दार्जिलिङका कुसम दोर्जी शेर्पामाथि लिखित पुस्तक the long walk from darkness to लाइटको हिमालयन पर्वतारोहण संस्थान परिसरमा एक कार्यक्रममा आज विमोचन गरियो।
सुशान्त कुमार दासले लेखेको उक्त पुस्तक कुसाङ दोर्जी शेर्पाको जीवनीमाथि आधारित छ। यसबारे लेखक सुशान्त कुमार दासले कुसाङ एकजना सफल पर्वतरोही हुन्। तिनले 5 पल्ट माउन्ट एभरेस्टसँगै माउन्ट मकालुमा पनि आरोहण गरिसकेका छन्। तिनी एकमात्र भारतीय प्रथम पर्वतारोही हुन् जसले माउन्ट एभरेस्टको पूर्वबाट पनि आरोहण गरेका छन्, जसले कैयौँ अन्तर्राष्ट्रिय रेकर्डहरू पनि बनाइसकेका छन् भने तिनी भारत सरकारको तेन्जिङ नोर्गे राष्ट्रिय पुरस्कारद्वारा पनि विभूषित बनिसकेका छन्। यसैले तिनीमाथि पुस्तक लेख्ने मेरो लागि नयाँ अनुभव हो। कुसाङको जीवनीमाथि लेखिएको यो पुस्तक युवा पिँढीको लागि पनि प्रोत्साहन बन्नेछ।
दार्जिलिङ जिल्लाको सुकेपोखरी खण्ड अन्तर्गत पर्ने प्लुङदुङ बस्ती नवयुवा सङ्घद्वारा आयोजित श्रीमद् भगवत महापुराण नवा महाज्ञान यज्ञको चौथो दिनको रात्रिकालीन सत्रमा भगवान श्री कृष्णद्वारा कंसवध कथामा आधारित झाँकीहरू प्रस्तुत गरियो।
आचार्य मनोज गौतम, शास्त्री दुर्गा प्रसाद शाण्डिल्य वाचक अनि उपवाचक रहेको यस कार्यक्रममा स्थानीय तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको बाक्लो उपस्थिति रहेको थियो। यस नवाह महाज्ञान यज्ञ आयोजक समितिले दैनिक भक्त समुदायको बाक्लो उपस्थितिलाई केन्द्र गरेर हवन कर्म समावेश गरेको बताएको छ। उक्त श्रीमद् देवी भागवत महापुराणमा भगवान श्रीकृष्णबाट कंसको वध गरिएको झाँकी प्रस्तुत गरियो।
इस्लामपुर थाना पुलिसले गोप्य सूत्रको आधारमा यहाँका विधाननगर स्थित 31 नम्बर राष्ट्रिय राजमार्गमा एउटा पिकअप भ्यानबाट लगभग 92 कार्टुन अवैध रम रक्सी जफत गरेको छ।
उत्तर दिनाजपुर जिल्लाको इस्लामपुर थाना पुलिसले गोप्य सूत्रको आधारमा यहाँको विधाननगर स्थित 31 नम्बर राष्ट्रिय राजमार्गमा सिलगढीबाट प्याज लादिएको एउटा पिकअप भ्यानभित्र धेरै मात्रामा अवैध देशी विदेशी रम रक्सी बिहार लगिरहेको थियो। त्यही समय पुलिसले भ्यानलाई रोकेर तलासी गर्दा उक्त भ्यानबाट लगभग 92 कार्टुन 2352वटा अवैध विदेशी रम रक्सी फेला परेको बताइएको छ। पुलिसले उक्त भ्यान चालकलाई पक्राउ गरे तापनि आरोपीको नाम सार्वजनिक नगरेको बताइएको छ। पक्राउ परेका आरोपी युवकलाई अदालतमा पेश गरिनुको साथै हिरासतमा राख्नका लागि आवेदन गरिएको पुलिस सूत्रले जनाएको छ।
मालदाको इङ्ग्लिस बजार नगरपालिकाको तर्फबाट विद्रोही नेता तथा लेखक शिवराम चक्रवर्तीको 116औं जन्मदिन बिहिबार भव्य रूपमा पालन गरियो।
मालदाको इङ्ग्लिस बजार नगरपालिकाको चेयरम्यान तथा विधायक निखिल घोषले लेखक शिवराम चक्रवर्तीको प्रतिमामा माल्यार्पण गरेर श्रद्धाञ्जली अर्पित गरे। यस अवसरमा गणमान्य व्यक्तिहरूले आफ्नो वक्तव्य राखे। सहरका सम्पूर्ण लेखक तथा कलाकारहरूले पनि शिवराम चक्रवर्तीको जन्म जयन्ती पालन गरेको बताइएको छ। यस अवसरमा रंगारंग सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको छ।
মালদার কৃতি সন্তান শিবরাম চক্রবর্তী তার 116তম জন্মদিন। সেই জন্মদিনে আমরা পৌরসভার পক্ষ থেকে এবং এই এলাকার নাগরিকরা মিলে তাকে শ্রদ্ধা জানালাম।
अर्कोतिर GTA chairman gold cup football प्रतियोगिता अन्तर्गत खेलिएको प्री क्वार्टर म्याचमा टाइब्रेकर मार्फत सिक्किम युनाइटेडलाई पराजित गरेर बीएसएस स्पोर्टिङ क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ।
SK live electronic media partner रहेको उक्त प्रतियोगिताको मंगपू खेल मैदानमा बिहिबार युनाइटेड सिक्किम बनाम बीएसएस स्पोर्टिङ क्लब माझ खुबै रोचक भिडन्त भयो। खेल सुरु भएको 42औं मिनटमा बीएसएस स्पोर्टिङ क्लबको तर्फबाट सौभर मलिकले पहिलो गोल गरेर टिमलाई एक गोलले बढ़त दिलाए भने द्वितीयार्धको खेलको 68औं मिनटमा दलसिंह लामाले विपक्षी नेटमा गोल छिराएर युनाइटेड सिक्किम टिमलाई बराबरीमा पुर्याए। यसपछि निर्धारित समयसम्म दुवै टोलीले गोल गर्न नसकेपछि 1-1 गोलले बराबरीमा म्याच समाप्त भयो। यसपछि खेलको निर्णयको लागि खेलाएको अतिरिक्त 30-30 मिनटमा पनि कुनै गोल नभएपछि अन्तमा टाइब्रेकर मार्फत बीएसएस स्पोर्टिङ क्लबले 4-3 गोलको अन्तरमा युनाइटेड सिक्किमलाई पराजित गर्यो।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। समाचारको क्रममा अहिलेलाई भने यति नै। अन्य बाँकी समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।